के रामहरी खतिवडा हाइज्याकर पार्टीको सदस्य, होइन सुशासन नाम जे भन्नु, सभापति।
हो, सुशासन तथा समितिको सभापति, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति।
सचिवले सही गरेर ल्याएपछि पढ्नुपर्छ कि पर्दैन? दैनिक त्यत्रो 1.5-2 लाख रुपियाँ तलब दिएछ, मासिक भत्ता दिएको छ, गाडी सुविधा दिएको छ, पढ भनेर कि त्यसै के संसदमा यी गाँजा खाएर बस्छन् कि संसदको क्यान्टिनमा दारू पानी पाउँछ कि रक्सी खाएर मिटिङमा बस्छन्?
गाडी सुविधा दिएको छ मन्त्री तहको। हो
यी भ्रष्टलाई तपाईँहरू हटाउन सक्नुहुन्छ? शेरबहादुर देउपा हुन्जेली तलको तल्लो गाउँको काङ्ग्रेसले कहाँ माथि आउन पाउँछ?
हो
पाउँदैन। अनि केपी शर्मा हुन्जेली त गाउँको एमाले माथि आउन पाउँछ? पाउँदैन। अनि चाहिँ तपाईँको प्रचण्डको जुन माओवादीको कार्यकर्ता प्रचण्ड त जिन्दगीभरि खायो, यिनीहरूलाई भोट हालेर हराइदिनुहोस् न, अनि तपाईँको प्रमोसन हुन्छ।
हो।
रामहरी खतिवडालाई मत दिने ओखलढुङ्गाका जनताले यस्तो महान नेता भनेर दीपावली गर्नु पर्यो। अब होइन गलत भन्ने हो भने त्यो रामहरी खतिवडालाई भोट हाल्ने हात लोराले ल्याएर किच्नु पर्यो। हेर्नुहोस् है, मैले बारम्बार भन्ने गर्छु नि, कोदो रोपेर धान फल्दैन। सिक्किमको जस्तो कुनै दिन यो देश विलय गर्ने भनेर एउटा ऐन आउँछ, विधेयक आउँछ, ए यो त यस्तो लेखेका थिएन, त्यो कर्मचारीले टाइप गरिदिएछ, हामीहरूलाई त झुक्किया छ, झस्काइदिएछ भन्छ।
विधेयक आयो भने पनि धस्काइदिएछ भन्नु पर्छ
सभामुखले पनि पास गर्छ, संसदले पनि पास गर्छ, राष्ट्रिय सभाले पनि पास गर्छ, देश गइगयो।
राता।
त्यसै भित्री उद्देश्य चाहिँ यो फेरि यिनीहरूको यो 12 बुँदे दिल्ली सम्झौता र 72 सालको संविधानको उद्देश्य भनेको यो देश सिक्किम बनाउने,
ए भनेपछि यतिसम्म गैर जिम्मेवार नालायक हुन थाले यिनीहरू।
नालायक हुने। अनि प्रचण्डलाई 17,000 मान्छे मार्दा बन्दुक कसले दियो त? के नाता गोता छ भारतको प्रचण्डसँग? उसको एउटै उद्देश्य के हो भने यिनीहरूलाई सत्तामा ल्याउने, राजाले सिक्किम बन्न र भुटान बन्न मानेन, वीरेन्द्रलाई मारिदिने, राजा ज्ञानेन्द्रलाई सत्ताबाट हटाइदिने, अनि यिनीहरू चाहिँ अपराधी मान्छेलाई भोट ल्याएर भोलि के गर्ने भने सिक्किम बनाउने योजना, जुन काम लेन्डुप दोर्जेले गरो त्यही काम यिनीहरूको जिम्मा हो।
त्यही अनुसार यही गतिविधि भइरह अहिले।
यही अहिलेसम्म गतिविधि यही छ, अहिले टेस्ट गर्दैछ। त्यसपछि कस्ता मान्छेलाई हामीहरूले जनप्रतिनिधि बनाएछौँ?
यिनीहरूले पढ्दा पनि पढ्दैन, हेर्दा पनि हेर्दैन रहेछ, ताली मात्रै बजाउने र रबर स्ट्याम्प जस्ता रहेछ।
अब यही त, अनि त्यसैले म रबर स्ट्याम्प, त्यसैले म भन्छु नि, अपराधीलाई भोट हालेपछि के हुन्छ? त्यसले त यो पढ्न पनि जानेको छैन, अपराध गर्न चाहिँ जानेको छ।
होइन, भाइरल भइ साह्रोबाट भइरहेको छ क्या अधिवक्ता हेर्नु।
त्यो ठिकै यी जम्मै अयोग्य मान्छे हुन्, किन कसको दोषारोपण?
रामहरी खतिवडाले समितिका सदस्यहरूलाई
सदस्य सही दस्काउने ऊ।
ए
अब त खतरा के भयो भने भोलि कुनै ऐनमा सिक्किम बनाइदिने यो देश भनेर ल्याए,
विलय गर्ने भनेर आयो भने पनि यिनीहरूले नहेरिकन पास गर्ने भयो।
आयो प्रान्त, भारतको प्रान्त बनाइदिने भनौँ, अनि समितिबाट जे आयो मैले त हेर्दै हेरिनँ भन्छ, न संसद हेर्छन्, न राज्य व्यवस्था समितिको सभापति हेर्छ, न सभामुख हेर्छ।
हो हो हो
यो जम्मै जनतालाई बेकुफ बनाउने खेल हो।
मान्छे सभामुखले छानबिन गर्ने भन्ने कुरा निर्णय गरेको छ अब समितिले, सचिँदैन यो।
सच्चिँदैन, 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 किनभने उहाँहरूले शुभलाभ गरिसकेका छ।
ए
यो जम्मै तिनजनाको मिलेमतोमा छ, प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर।
ए मान्छे यिनीहरूको ग्रिन सिग्नल बिना सचिवहरूले त्यो बाइक भन्ने शब्द घुसाएका होइन।
यी त यिनीहरूका खेताला मात्रै हुन्, केही गरेकै होइन। होइन होइन, उनले पनि
ए
बोलिसकेका कारणले अब सिधै अब यो कुलिङ पिरियड हटाइदिउँ भन्दा पनि जनताले प्रश्न उठाउँछन्। राम्ररी सहितको सहमतिले हामी चाहिँ यसो यसो भन्छौँ भन्न चाहिँ, तर यसलाई यो कुलिङ पिरियड नराखेर हामी चाहिँ के हो भने यो विधेयक पास गर्छौँ, अनि कर दोष कर्मचारीलाई दिन्छौँ, अनि काम पनि भइहाल्छ, उयो लौरो पनि साप पनि मर्ने, लौरो पनि नभाँच्ने।
ए ए विन विन
हेर्नुहोस् है, यो खेल हो यो। राष्ट्रिय सभामा प्रचण्डको चाहिँ भाइ छ, उहाँले राम्रो शुभलाभ गर्नुहुन्छ।
हो ए
यो त प्रचण्डको भाइ नारायण दाहाल भन्ने त संविधान बनाउँदा नेपालको नाम पनि र झन्डा फेर्नुपर्छ भन्ने मान्छे अहिले राष्ट्रिय सभाको अध्यक्ष छ।
भनेपछि यो कुलिङ पिरियड त्यहाँबाट पनि हट्दैन।
यो हट्दैन भनेपछि शासन कसका हातमा रहेछ? कर्मचारीका हातमा रहेछ। हामी नेताले सिङ्गापुर बनाइदिन्छ, स्विजरल्यान्ड बनाइदिन्छ, सबलाई रोजगार दिन्छ अनि विकास गर्छ भनेर हामी मूर्ख नेपाली जनता यिनीहरूका पछाडि लागेका छौँ। अब प्रश्न कहाँ उठ्यो भने हामी नेपाली जनता उम्मेदवार आफ्ना जनप्रतिनिधि छान्न सक्षम रहेनछौँ नि त।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कसरी हेर्नु भएको छ सर्वोच्च अदालतको संवैधानिक इजलास मार्फत जसरी तत्कालीन प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले संवैधानिक निकायहरूमा 52 जनाको नियुक्ति गर्नुभएको थियो। त्यो नियुक्ति विरुद्ध चाहिँ जसरी संसदीय सुनवाई नगरिकन संसद विघटन गर्दै उहाँले अध्यादेश मार्फत 52 जनाको नियुक्ति संवैधानिक निकायमा नियुक्ति गर्नुभएको थियो, त्यस विरुद्ध रिट परेको थियो र मङ्गलबार राति मात्रै सर्वोच्चले त्यो नियुक्तिलाई चाहिँ सदर गर्ने निर्णय गरेको छ, रिट खारेज गरेको अवस्था छ। बहुमत सदस्यहरूले संवैधानिक इजलास मार्फत त्यो ढङ्गले गरेको आदेश अहिले संक्षिप्त आदेश आएको छ। पूर्ण पाठपछि त्यसको थप व्याख्या पनि होला, तर धेरैले यो विषयलाई चाहिँ अलिकति चित्त बुझाएको अवस्था छ, एक ढङ्गले गम्भीर बहसको विषय बनाएको छ। तपाईँले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ भूपेन्द्रजी?
अब मेरो चाहिँ अब संवैधानिक इजलासमा बस्ने न्यायाधीशले
हजुर,
जे बोल्छौ
हो
त्यही हुन्छ भनेर संविधानमा राखियो।
हो
यो फैसलाको पुनरावलोकन गर्ने व्यवस्था पनि संविधान र कानुनमा छैन।
हो
तपाईँले कसैलाई हामी झगडा गऱ्यौँ भने यसको इन्साफ त गर्दै भनेर जिम्मा लाएपछि त्यसले गरेको इन्साफ त चित्त बुझाउनु पर्यो।
ए
चित्त नबुझाउने हो भने प्रणालीमा दोष दियो भयो। यो किन यस्तो संविधान बनाएको, किन यस्तो संवैधानिक इजलास राखेको, किन यस्ता न्यायाधीश अन्तर्वार्ता पाडा पास गरेर गरेको, यो जम्मै नियुक्ति उहाँहरूले नै गरे, संविधान उहाँहरूले नै बनाएको, पास गरेर पठाएको न्यायाधीश उहाँहरू नै हो।
हो हो
अब आफ्नो अनुकूल भयो भने चाहिँ राम्रो, आफ्नो प्रतिकूल भयो भने चाहिँ नराम्रो भन्नु यो त खेलको कुन नियम हो र?
हो
के भन्नु पर्यो?
हो
यस्तो संविधान नै गलत भयो, यस्तो फैसला गर्ने न्यायाधीश हामीहरूले छनौट गरेर पठाउँदा हामीहरूले गलत गरेछौँ भन्नु पर्यो नि।
हो
अब मेरै व्यक्तिगत भन्नुहुन्छ भने म चाहिँ यो सुनवाईको जुन प्रक्रिया छ नि यसको म विरोधी मान्छे हो।
हो प्रक्रियामा नि कमजोरी देख्नु।
होइन, प्रक्रिया यो गलत हो।
ए अँ
संसदीय प्रणाली भएको देशमा, जस्तो भारतमा छ संसदीय प्रणाली, बेलायतमा छ, संसदीय प्रणाली भएका देशमा यो संवैधानिक परिषद, न्याय परिषद केही पनि हुँदैन।
हो
जम्मै जनताले भोट दिएर नियुक्ति भएको सरकारले नै नियुक्ति गर्छ।
ए
त्यसको गुण र दोष जम्मै त्यही सरकार अथवा त्यो प्रधानमन्त्रीले लिनुपर्छ, उनीहरूले नै लिनुपर्छ।
कार्यकारी अधिकार उनीहरूले नै गर्छ। हो
अब उहाँहरूले यो संविधान बनाउँदा यो संसदीय सुनवाई चाहिँ अमेरिकाको सिस्टम हो। अमेरिकामा राष्ट्रपतीय प्रणाली छ।
हो
त्यो राष्ट्रपतिलाई कन्ट्रोल गर्नका लागि संसदीय सुनवाईको व्यवस्था त्यहाँ गरियो। अनि यो अहिले यो संविधान असफलताको कारण के हो भने यो संविधान एकातर्फ हेर्दाखेरि संसदीय जस्तो देखिन्छ,
ए
एकातर्फ हेर्दाखेरि यो राष्ट्रपतीय प्रणाली जस्तो देखिन्छ, अमेरिकन प्रणाली मिश्रित जस्तो भयो।
ए मिश्रित जस्तो होइन?
अनि संसदीय प्रणाली हो भने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ,
हो।
अमेरिकामा पाउँदैन।
तर त्यही संसद विघटन जसरी केपी ओलीले गर्नुभयो 77-78 सालमा, त्यसलाई चाहिँ फेरि यही सर्वोच्चले असंवैधानिक भन्दै पुनर्स्थापना गर्यो।
असंवैधानिक गर हो, अब त्यो गर हो, गरिदियो गरो।
हो गर्यो।
र मैले चाहिँ के देख्छु भने 47 सालको संविधान 51 सालमा मनमोहन अधिकारीले संसद विघटन गरेर निर्वाचनमा जान नदिएपछि त्यो संविधान सिद्धियो।
हो
अब यो संविधान बारम्बार जुन अदालतबाट संसद पुनर्बहाली भनेको छ, त्यसैले यो संविधान सिद्धियो।
हो
यो संविधानको लाइफ छैन। जे जे विकृति आए प्रजातन्त्र लोकतन्त्रमा प्रधानमन्त्रीले म जनतामा जान्छु,
हो
मलाई सरकार सञ्चालन गर्न दिएनन् भनेर न्यायाधीश त जनता हुन्।
हो हो
केपी शर्मा ओली अथवा प्रचण्ड शेरबहादुर को ठिक हो भन्दै त जनताले मूल्याङ्कन गरिदिन्छ नि त। संसद विघटन गरेको बेठिक भन्ने हो भने केपी शर्मा ओलीलाई मत दिँदैन, उनको पार्टीलाई दिँदैन।
हो
होइन, प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिनुपर्छ, यिनीहरूले सरकार सञ्चालन गर्न दिएनन् प्रचण्ड मिलेर भन्ने हो भने उनीहरूलाई जनताले सजाय गर्छ। अब उहाँहरूले 5 वर्ष चाहिँ यो मधुभट्टीको ठेक्का चुङ्गीकर जस्तो सम्झिनुभयो भनेपछि यो संविधानको मर्म नै त्यो फैसलाले मारो।
ए मर्म नै मर्यो, मृत्यु भयो।
हेर्नुहोस् है, मर्मै मरो।
हो,
र यो संविधान कस्तो भयो भने एकातर्फ हेर्दाखेरि राष्ट्रपतीय प्रणाली देखिन्छ, एकातर्फ हेर्दाखेरि उहाँहरू यो संसदीय प्रणाली भन्नुहुन्छ। यो हिजडा जस्तो भयो, होइन?
हाइब्रिड खिचडी जस्तो।
हिजडाले उत्पादन दिन्छ त? उत्पादन त दिँदैन। हामीहरूले यो हिजडा संविधान बनायौँ जसको परिणाम हामी भोग्दैछौँ। र उदाहरणलाई संसदीय सुनवाई प्रतिपक्षलाई जनताले मन नपराएर त्यसलाई मत नदिएर त्यो पार्टी प्रतिपक्षमा पुग्यो। तर यो संवैधानिक परिषदमा चाहिँ प्रतिपक्ष पनि त्यहाँ छ, अनि त्यतिखेर चाहिँ त प्रतिपक्ष सभामुख पनि थिए। अनि जुन पार्टीलाई जनताले मत दिएन अनि त्यो फेरि चाहिँ संवैधानिक परिषदमा बसेर भाग खोज्ने। हेर्नुहोस् है, यहाँ यो अप्ठ्यारो कुरो छ।
हो
जनताले चाहिँ मत दिएन, तिमीले शासन चलाउन राम्रो छैन, तिमीले शासन चलाउँदैनौ भनौ।
ए हो
संविधानमा चाहिँ त्यो प्रतिपक्ष दलको नेता आएर अनि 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 खिचडी बनाएको छ।
पनि राखेर उसलाई पनि भाग बाँड्ने।
यो खिचडी के का लागि भने वाक्शान्ति जय नेपाल, उसलाई पनि भाग पुर्याउनु पर्यो। र अहिले यो संविधान र यो व्यवस्था यो ओह्रालो लाग्न लागेको कारणै यही हो।
काले काले मिलेर खाउँ भाले भने जस्तो है, मत जेसुकै आओस्।
ठाउँवाले अब अहिले हेर्नुहोस् न संसदको हालत, सार्वभौम सत्ता सम्पन्न कुलिङ पिरियडवाला, हेर्नुहोस् यहाँ जात्रा।
हो हो हेर्नुहोस् त। हो
यो तीन चारवटा कुराले, एउटा संसद पुनर्बहालीको फैसला भयो अदालतबाट, एउटा चाहिँ यो तपाईँको नियुक्ति गर्नुपर्छ प्रधानमन्त्री ठिक हो बेठिक हो, यही सिस्टमले केपी शर्मा ओलीलाई त दिए।
हो दिए हो
अब उसले त संवैधानिक अङ्गबाट काम गराउनुपर्छ, जम्मा एक्लै गर्ने त होइन।
हो
काम गराउन नियुक्ति गर्न खोज्छौ अर्को च्याके थाप्न आउँछ। हेर्नुहोस् है, मलाई यति दिन्छ दिँदैनस्, मलाई फलानु फलानु पद दे, मालदार पद जति मलाई दे, होइन भने म आउँदिनँ भन्छ। अग्नि सापकोटा नआएको त्यही हो, उसलाई सूचना पठाउँदा पनि आएन।
हो
त्यसैले म चाहिँ के भन्छु भने यो अहिलेका तीन चारवटा घटनाक्रमले हाम्रो सार्वभौम सत्ता जिम्मा लगाएका संसद एउटा कर्मचारीले तिनीहरूलाई थाङ्नामा सुताइदिँदो रहेछ।
हो हो कुलिङ पिरियडकै इक्जाम्पल दिए।
हेर्नुहोस् है, अनि कुलिङ पिरियडवाला पास चाहिँ कुलिङ पिरियड राख्नेमा हुन्छ माइनोटमा राज्य व्यवस्था समितिमा, तर ऐन आउँदाखेरि चाहिँ नराख्नेमा आउँछ।
हो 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 हो
भनेपछि कस्ता मान्छेलाई हामीहरूले जनप्रतिनिधि बनाएछौँ।
यिनीहरूले पढ्दा पनि पढ्दैन, हेर्दा पनि हेर्दैन रहेछ, ताली मात्रै बजाउने रबर स्ट्याम्प जस्ता रहेछ।
अब यही त, अनि त्यसैले म रबर स्ट्याम्प, त्यसैले म भन्छु नि, अपराधीलाई भोट हालेपछि के हुन्छ? त्यसले त यो पढ्न पनि जानेको छैन, अपराध गर्न चाहिँ जानेको छ,
होइन, भाइरल भइरहेको छन् कतिपय सांसदले नेपाली राम्रोसँग पढ्न पनि जान्नुहुन्न, होइन लेखेको कुरा पढ्न पनि आउँदैन।
बोल्न पनि जान्दैनन्। अब यो अहिलेको जुन के रामहरी खतिवडा हाइज्याकर पार्टीको सदस्य, होइन सुशासन नाम जे भन्नु, सभापति, सचिवले सही गरेर ल्याएपछि पढ्नुपर्छ कि पर्दैन?
हो, सुशासन तथा समितिको सभापति, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति।
दैनिक त्यत्रो 1.5-2 लाख रुपियाँ तलब दिएछ, मासिक भत्ता दिएको छ, गाडी सुविधा दिएको छ, पढ भनेर कि त्यसै के संसदमा यी गाँजा खाएर बस्छन् कि संसदको क्यान्टिनमा दारू पानी पाउँछ कि रक्सी खाएर मिटिङमा बस्छन्?
गाडी सुविधा दिएको छ मन्त्री सहको। हो
त्यसको अर्थ हामी नेपाली जनताले अयोग्य मान्छेलाई पढ्नुपर्ने ड्युटी हो नि उसको।
हो
अनि त्यहाँबाट ल मान्नु एकछिनलाई रामहरी खतिवडाजीले नपढिकन सही धच्क्याउनु भयो।
हो
त्यसपछि संसदमा आउँदा त यो 48 घन्टा अगाडि प्रिजन होलमा हालेको छ, हरेक संसदका हातमा यो कागज छ, त्यो कागज ठिक आयो कि आएन पढ्नुपर्छै पर्दैन।
हो हो
हेर्नुहोस् है, सभामुखले पनि पढ्नु पर्थ्यो, जम्मै ढ्याप ढ्यापे, जम्मै ढ्याप ढ्यापे देखिए, ढ्याप ढ्याप मात्रै जाने आज।
त्यो त सभामुखले पनि पढ्नु पर्थ्यो नि। हो, ए ढ्याप ढ्यापे नै देखिए।
हेर्नुहोस् त,
होइन, एकअर्कालाई दोषारोपण भइरहेको छ क्या अधिवक्ताजी, हेर्नुभयो।
त्यो ठिकै यी जम्मै अयोग्य मान्छे हुन्, किन कसको दोषारोपण
रामहरी खतिवडाले समितिका सदस्यहरूलाई
सदस्य सही दच्काउने ऊ।
ए
अनि यो नियत एकछिनलाई मानौँ, त्यहाँ त प्रतिनिधि सभा नियमावलीको नियम 133 हो अथवा 34 हो, टाइपिङ त्रुटि छ भने दुईटै हाउसबाट पास भएको ऐन पनि सभामुखले टाइपिङ त्रुटि सच्याउन सक्छ।
ए हो
हतार हतार उसले सही गरेर उसले पनि सही धस्काएर राष्ट्रिय सभा पठायो। हेर्नुहोस् त कस्ता मान्छेलाई हामीहरूले सभामुख राखेका रहेछौँ।
हो।
त्यो प्रतिनिधि सभाको नियमावलीको चाहिँ त्यो प्रयोग किन भएन?
होइन, सभामा भन्नुहुन्छ फेरि समितिबाट जस्तो आएको विधेयक आएको थियो त्यही अगाडि बढायो हो, हामीले त प्रतिवेदन पास गरे हो।
हो होइन होइन, कस्तो आयो उनको ड्युटी होइन। अब त खतरा के भयो भने भोलि कुनै ऐनमा सिक्किम बनाइदिने यो देश भनेर ल्याए,
ए विलय गर्ने भनेर आयो भने पनि यिनीहरूले नहेरिकन पास गर्ने जस्तो।
आयो प्रान्त, भारतको प्रान्त बनाइदिने भनौँ, अनि समितिबाट जे आयो मैले त हेर्दै हेरिनँ भन्छ।
हो
न संसद हेर्छन्, न राज्य व्यवस्था समितिको सभापति हेर्छ, न सभामुख हेर्छ।
हो हो।
यो जम्मै जनतालाई बेकुफ बनाउने खेल हो।
मान्छे समितिका सभापति रामहरि खतिवडा राजीनामा दिनुपर्छ अधिपति।
यो के राजीनामा त जम्मै यो व्यवस्थाले राजीनामा दिनुपर्छ, व्यवस्थै खतम।
ए व्यवस्था नै खतम भयो होइन, असफलताको यो नमुना बन्यो होइन।
ऊ भन्नुहोस् न, ब्याङ्कमा गार्ड राखिन्छ बन्दुक दिएर, अनि डाका आएर पटापट चाहिँ तपाईँले लुटेर आएर ब्याङ्कको सम्पत्ति लुटेर लान्छन् भने त्यो गार्डको औचित्य भयो?
हो,
किन राखेको त गार्ड?
उसलाई जागिरमा राखिरहनुको कुनै अर्थै भएन।
अरू कुनै अर्थ रहेन।
हो
त्यसको अर्थ यो समय भन्नुहोस् न, हामी गाउँघरमै भन्नुहोस् न, तपाईँले पानी सफा गर्नलाई फिल्टर किनेर ल्याउनु भयो,
हो
फिल्टरमा पानी हालेर फिल्टरमा हाल्दाखेरि पानी सफा गर्दैन भने त्यो फिल्टरको औचित्य रह्यो? त्यो फिल्टरले पानी सफा गरेन। अब फिल्टर के गर्नु पऱ्यो नि, फ्याँकिदिनु पऱ्यो।
हो, नयाँ ल्याउनु पर्यो होइन।
हेर्नुहोस् है, फिल्टर कतिखेर राज्य व्यवस्था समितिले छलफल गरेपछि त्यहाँका सदस्यले हेर्नु पऱ्यो, त्यहाँका सचिवले पढ्नु पऱ्यो, त्यसपछि अध्यक्षले पढ्नु पऱ्यो।
हो
त्यो कागज संसदमा आएपछि 300 कति 330 कि कति संसद छन्, ती हरेकले पढ्नु पऱ्यो, छलफल गर्नु पऱ्यो।
हो
त्यहाँ पनि छलफल हुँदैन।
हो
सभामुखले पढ्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, त्यहाँ पनि हुँदैन, ढ्याप ढ्यापे।
हो।
यसको पछाडि कारण के हो भने यी सचिवबाट राम्रो शुभ लाभ जम्मैले लिएका छन्।
ए यो चाहिँ प्रश्न हो होइन?
यो रामहरि खतिवडालाई पनि लिएका छन्।
होइन, उनीहरूले जस्तो अहिले पनि अब शीर्ष नेताहरूको तहमा चाहिँ मुख्य सचिव लगायत समितिका सचिवहरूले राम्रैसँग यो कुलिङ पिरियड चाहिँ नराख्नको लागि भनेर लबिङ गरेको कुराहरू आइरहेका थिए।
हो त्यही हो। अब बोलिसके जनतालाई त भोलि जाँदाखेरि त फेरि जनताले त प्रश्न उठाउँछ, अनि टाउका चाहिँ अर्काका कर्मचारीका टाउकामा हालेर आफू पानीमाथिको ओभनु हुने खेल हो।
हो
भनेपछि हामीहरूले जे प्रयोजनको लागि संसद सदस्य, त्यहाँका व्यवस्था, राज्य व्यवस्था समिति, संसद राख्यौँ नि, ती कुनैले काम गरे?
हो, समितिको सभापति अहिले भन्नुहुन्छ म नैतिक जिम्मेवारी लिन्छु, तर छानबिन चाहिँ हुनुपर्छ। फेरि त्यही
छानबिन भएर के गर्नु? र यो राष्ट्रिय सभाबाट पनि संशोधन हुँदैन,
राष्ट्रिय सभाबाट सच्याउने र सभामुखले छानबिन गर्ने भन्ने कुरा निर्णय गरेको छ अब समितिले, सचिँदैन यो?
सच्चिँदैन, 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 किनभने उहाँहरूले शुभ लाभ गरिसकेका छ।
ए
यो जम्मै तिनजनाको मिलेमतोमा छ, प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर।
ए मान्छे यिनीहरूको ग्रिन सिग्नल बिना सचिवहरूले त्यो बाहेक भन्ने शब्द घुसाएका होइन।
यी त यिनीहरूका खेताला मात्रै हुन्, केही गरेकै होइन। होइन होइन, उनले पनि बोलिसके, बोलिसकेका कारणले अब सिधै अब यो कुलिङ पिरियड हटाइदिउँ भन्दा पनि जनताले प्रश्न उठाउँछन्।
ए हो
राम्ररी सहितको सहमतिले हामी चाहिँ यसो यसो भन्छौँ भन्न चाहिँ, तर यसलाई यो कुलिङ पिरियड नराखेर हामी चाहिँ के हो भने यो विधेयक पास गर्छौँ, अनि कर दोष कर्मचारीलाई दिन्छौँ, अनि काम पनि भइहाल्छ, उयो लौरो पनि साप पनि मर्ने, लौरो पनि नभाँच्ने।
ए ए विन विन सिचुएसन, उनीहरूको स्वार्थको लागि।
हेर्नुहोस् है, यो खेल हो, यो विन विन, दुइटैको विन विन। स्वार्थका लागि जम्मै सचिवजीहरूले बुझाइसकेछन् शुभ लाभ, दुवै हातमा लड्डु।
ए दुवै हातमा लड्डु भने जस्तो। ए
र अहिले पनि जस्तो भन्नुहोस् न, राज्य व्यवस्थाबाट गल्ती भयो, सब पास भएको भए पनि यो त गल्ती भएछ, यो विधेयक फिर्ता गर राज्य व्यवस्था भन्न पाइन्छ नि, पर भनेको छैन, भनेको छैन।
हो हो, भन्नु पर्थ्यो, भनेको छैनन् अहिलेसम्म भनेको छैन यिनीहरूले।
अनि अपराधले प्रतिनिधि सभाले राष्ट्रिय सभा पठायो नि, ए यो त गल्ती भएछ मलाई फिर्ता गरिदेऊ त भनेर फेरि ढ्याप ढ्याप गरे भइगयो नि।
हो हो,
त्यति दुईवटा दुई लाइन हटाइदिँदा ढ्याप ढ्यापले गरिहाल्छन्।
लौ न के के नै भयो, अब हामीले नसक्ने भयो भने जस्तो तरिकाले कुरा उठाइरहेको छ।
हो यो जम्मै खेल हो, यो खेल।
ए बाहिर हल्ला गर्ने तर भित्र चाहिँ सबै।
ओए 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 तँ रोए जस्तो गर, म कुटे जस्तो गर्छु।
ए यही डिजाइन अन्तर्गत यो विषय आएको।
यो आएको हो। अब राष्ट्रिय सभामा प्रचण्डको चाहिँ भाइ छ, उहाँले राम्रो शुभलाभ गर्नुहुन्छ।
हो ए
यो त प्रचण्डको भाइ नारायण दाहाल भन्ने त संविधान बनाउँदा नेपालको नाम पनि र झन्डा फेर्नुपर्छ भन्ने मान्छे अहिले राष्ट्रिय सभाको अध्यक्ष छ।
भनेपछि यो कुलिङ पिरियड त्यहाँबाट पनि हट्दैन।
यो हट्दैन।
भनेपछि शासन कसका हातमा रहेछ? कर्मचारीका हातमा रहेछ। हामी नेताले सिङ्गापुर बनाइदिन्छ, स्विजरल्यान्ड बनाइदिन्छ, सबलाई रोजगार दिन्छ अनि विकास गर्छ भनेर हामी मूर्ख नेपाली जनता यिनीहरूका पछाडि लागेका छौँ। अब प्रश्न कहाँ उठ्यो भने हामी नेपाली जनता उम्मेदवार आफ्ना जनप्रतिनिधि छान्न सक्षम रहेनछौँ नि त, नक्कली मान्छे छान्दा रहेछौँ नि त। हेर्नुहोस् त, रामहरी खतिवडालाई मत दिने ओखलढुङ्गाका जनताले यस्तो महान नेता भनेर दीपावली गर्नु पर्यो। अब होइन गलत भन्ने हो भने त्यो रामहरी खतिवडालाई भोट हाल्ने हात लोराले ल्याएर किच्नु पर्यो। हेर्नुहोस् है, मैले बारम्बार भन्ने गर्छु नि, कोदो रोपेर धान फल्दैन। अपराधी र असक्षम मान्छेलाई जनताले मत हालेर पदमा पुर्याएपछि के हुन्छ परिणाम? विषको वृक्ष रोपेपछि अमृत फल्छ, विषै पाउने हो।
बिस नै पाउने हो, जे रोपे त्यही फल्छ होइन।
रामहरीका त 50वटा काण्ड आइराखेका छन् अहिले, एकदम टोल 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 भइराखेका छ सामाजिक जाँच, तैपनि उनीहरूलाई लाज छैन।
विगतको अहिले आइरहेको हो 50।
नकचरालाई के, नकचराको औषधि छैन भन्छ नि, यी नकचरा हुन् जसको औषधि छ। त्यसैले यो चाहिँ के हो भने प्रणाली, यो संविधान फेल भयो, यी पार्टी फेल भए, यिनीहरूको असल अनुहार देखियो। अब जनताले यो संविधानको विरुद्धमा आन्दोलन गर्नुपर्छ। अब राम्रा मान्छेको एउटा पार्टी खोल्नुपर्छ, अपराधीको होइन, अपराध नगर्नेको, देश जोगाउनेको, देशलाई विकास गर्ने, नमुछिएका एकदम सफा मान्छे।
हो, कुनै पनि काण्डमा नमुछिएको स्वच्छ छवि भएको, स्वच्छ छवि भएको
तर जनता चाहिँ मत हाल्दाखेरि अपराधीलाई हाल्छ। अब प्रायश्चित गर्नु पर्यो जनताले पनि। 330 संसद फेल भयो भन्नुहोस् त, उनीहरूको ड्युटी के?
हो।
त्यो 24-48 घन्टा अगाडि राज्य व्यवस्था समितिबाट त्यो ऐन आएपछि, विधेयक आएपछि पढ्नुपर्छ कि पर्दैन?
हो, कुलिङ व्यवस्था, कुलिङ पिरियड राख्ने भनेरै पास गरेको थियो त कहाँबाट गडबडी भयो भनेर भत्किराख्नु भएको छ तापनि
छ कि छैन भनेर पढ्नु पर्यो कि परेन त? पढ्नु पर्यो नि त। अक्षर फुटेको होला नि। सुमना श्रेष्ठ र ज्ञानेन्द्र शाही बुरुक बुरुक उफ्रिया छन्, पढेको छ के हेरेर बसे?
उनीहरू पनि समितिमा सदस्य छन्।
अनि के गाँजा खाएर बस्छौ त्यहाँ?
विश्वप्रकाश शर्मा, गगन थापा सबै सदस्य छन्।
अनि गाँजा खाएर बस्ने भनेपछि टोटल यो प्रणाली असफल भयो। यिनीहरूका हातमा अब राज्य जम्मा लाएर हुँदैन,
मान्छे अब प्रणाली अब यो धेरै टिक्नेवाला छैन, यस्तै तरिकाले जाँदैन अब त्यसो भए।
यो धेरै टिक्नेवाला छैन। अस्ति टिक्नेवाला थिएन, षड्यन्त्र गरेर तपाईँको मान्छे मारेर लगेर तितर बितर बनाए, यो उनीहरूकै षड्यन्त्र हो।
ए तितर बितर बनाइदियो।
तर जनतालाई दमन गरेर मान्छे थुमेर संसारका शासकको शासन बाँचेको छैन। पञ्चायत बाँचो बाँचेन नि,
हो
होइन मुठीभर भन्थे, निर्विकल्प भन्थे नि पञ्चायत, विकल्प भयो नि त।
हो हो ए
यिनीहरूको पनि विकल्प छ, तर त्यसका लागि जनताले कम्मर कस्नु पर्यो। अब चाहिँ मैले बारम्बार भन्ने गरेको छु, अब जनता बेइमान हुनु पर्यो।
हो ए जनता बेइमान हुनु,
जैमान किन बेइमान भन्दाखेरि राम्रो उद्देश्यका लागि बेइमान, यिनीहरूका लागि बेइमान।
यिनीहरूका लागि चाहिँ बेइमान।
कस्तो भन्दाखेरि अब 83 को अन्तिम अथवा 84मा, 83मा को अन्तिममा स्थानीय निर्वाचन हुन्छ, 84मा संसदको निर्वाचन हुन्छ।
हो
अब के गर्नु पर्यो भने निर्वाचनको बेलामा जनताले हरेक पार्टी कहाँ गएर भोट पैसा खानु पर्यो, मागी मागी खाने, भोज पनि मागी मागी खाने, एक भोटको 10,000 भनेर बार्गेनिङ गर्ने, नदिने भन्ने।
ए पैसा चाहिँ खाइदिने, म मजाले खाइदिने हो, नत्र नदिने। हो
किनभने यिनीहरूका बाउको घडेरी बेचेको पैसा होइन, देशै बेचेका पैसा, भ्रष्टाचार गरेका पैसा।
हो, जनताले पाउँदा के फरक पर्यो र?
अनि मत हाल्ने बेलामा चाहिँ त्यो त गोप्य कोठा छ नि छाप लाउने, जसले प्रचार गर्दैन, जसले मतको पैसा खुवाउँदैन, त्यो मान्छेलाई भोट हालेर चुनाव जिताइदिनुहोस् त।
हो हो हो, त्यति बेला चाहिँ विवेक प्रयोग गर्ने
औ त्यतिखेर विवेक प्रयोग गरेर एकचोटि यी भ्रष्टाचारी र यी तपाईँको पैसा लिएर र मासु चिउरा खुवाउनेलाई भोट नदिनुहोस् त, जम्मै रोगको औषधि समाधान भइहाल्छ। अब ब्यालेटबाट यिनीहरूलाई सजाय दिनु पर्यो, त्यसैले त्यो पोइन्टमा बेइमान हुनु पर्यो भने अहिले चाहिँ जनता इमान्दार छन्।
मान्छे जनताले अब ब्यालेट बक्सबाटै अब यिनीहरूलाई सजाय दिनुपर्ने बेला आयो।
जसको पैसा खाएको छ, ए फलानाको पैसा खाइसकियो, फलानाको मासु चिउरा खाइसकियो, फलानाको भोज खाइसक्यो, अब भोट कसरी नहाल्नु भनेर इमान्दार भएर बिग्रिया। नेता चाहिँ बेइमान, जनता चाहिँ इमान्दार। जसको पैसा खान्छ त्यसलाई गएर सिधै भोट हाल्छ। तर अब एकचोटिलाई जनता बेइमान हुनु पर्यो, म फेर्नु पैसा चाहिँ खानु पर्यो, खोजी खोजी खाने, यिनीहरूलाई टाट पार्ने पैसा खुवाएर चाहिँ मत हाल्दा चाहिँ यी यो 12 बुँदेभन्दा बाहेकका अरू अरू केही संरचना बन्ला, कोही सङ्गठित भएर आउला, अपराधमा नसंलग्न नभएको, प्रचार नगर्ने, पैसा खर्च नगर्ने,
मत फेर्नु पर्यो जनताले। ए पैसा चाहिँ खाने। स्वच्छ छवि मतबाटै मात खुवाउनु पर्यो यिनीहरूलाई हो,
मतबाटै मार खुवाउनु पर्यो। त्यो काम जनताले कबुल गरे भने देशको समस्याको समाधान हुने जनताकै हातमा छ।
होइन भने यिनकै हाली मुहाली देश कहिले बन्दैन होइन।
अब होइन, खाना खोज्न चाहिँ भात धान भात खोज्ने, रोप्ने बेला कोदो रोप्ने हो भने भात खान पाइँदैन।
ए त्यो कुरा प्रश्न हो।
अमृतको फल खाने हो भने अमृतको बिरुवा रोप्नु पर्यो। विषको बिरुवा रोपेर अमृत फल्दैन। अपराधीलाई बाई बाई, भोट मात्रै पैसा मात्रै खाने। त्यसैले यो आउँदो निर्वाचनको दुई निर्वाचन, स्थानीय निर्वाचनमा पनि पैसा खाने, पैसा नखुवाउनेलाई भोट हाल्ने, संसदको निर्वाचनमा त्यति काम गरिदिनु भयो भने यो देश जोगिन्छ।
हो हो हो।
अब नेपाली जनताले यिनीहरूलाई सजाय दिने बेला आयो। उनीहरूले झुक्याउँदा चाहिँ हुने,
जनताले झुक्याउनु चाहिँ नमिल्ने भन्ने।
जनताले झुक्याउनु चाहिँ नहुने
अब यिनीहरूले करोडौँ खर्च गर्दा भोलि त्यही करोडौँ कमाउनु अर्को करोडौँमा भ्रष्टाचार गर्छन्।
हो, कमाउने हो, खाइदिने, करोड चाहिँ खाइदिने, दलाली गरी गरी पैसा माग्ने, यतिले पुग्दैन, एक भोटको 20,000 भन्ने
हो हो, बल्ल सबक सिक्छन् उनीहरूले होइन।
पैसा खाने।
हो
अनि मेरो यति करोड खर्च भयो, जनताले पैसा खाए, म भोट जित्छु भनेर यत्रो रुम्ला जस्तो नाक बनाएर बस्छ, त्यसलाई जिरो भोट गरिदिनुहोस् त। कार्यकर्ता पनि नेपाली काङ्ग्रेस, एमाले अथवा माओवादी, यी भ्रष्टलाई तपाईँहरू हटाउन सक्नुहुन्छ?
हो
शेरबहादुर देउपा हुन्जेली तलको तल्लो गाउँको काङ्ग्रेसले कहाँ माथि आउन पाउँछ?
हो
पाउँदैन। अनि केपी शर्मा हुन्जेली त गाउँको एमाले माथि आउन पाउँछ? पाउँदैन। अनि चाहिँ तपाईँको प्रचण्डको जुन माओवादीको कार्यकर्ता प्रचण्ड त जिन्दगीभरि खायो, यिनीहरूलाई भोट हालेर हराइदिनुहोस् न, अनि तपाईँको प्रमोसन हुन्छ,
हो, नत्र भने यिनीहरूकै सिन्डिकेट चल्छ।
नभए यिनीहरूकै सिन्डिकेट छ, के गर्नुहुन्छ?
हो हो,
त्यसैले देश जोगाउन अब यिनीहरूलाई राख्ने हो भनेदेखि त नि अघि मैले भने नि, सिक्किमको जस्तो कुनै दिन यो देश विलय गर्ने भनेर एउटा ऐन आउँछ, विधेयक आउँछ, ए यो त यस्तो लेखेका थिएन, त्यो कर्मचारीले टाइप गरिदिएछ, हामीहरूलाई त झुक्किया छ, झस्काइदिएछ भन्छ।
विधेयक आयो भने पनि धस्काइदिएछ भन्नु पर्छ,
सभामुखले पनि पास गर्छ, संसदले पनि पास गर्छ, राष्ट्रिय सभाले पनि पास गर्छ, देश गइगयो।
रातारात मुलुकै अर्कै बन्यो।
अनि रुन थाल्छन् बसेर। उद्देश्य भित्री उद्देश्य चाहिँ यो फेरि यिनीहरूको यो 12 बुँदे दिल्ली सम्झौता र 72 सालको संविधानको उद्देश्य भनेको यो देश सिक्किम बनाउने,
ए भनेपछि यतिसम्म गैर जिम्मेवार नालायक हुन थाले यिनीहरू।
नालायक हुने। अनि प्रचण्डलाई 17,000 मान्छे मार्दा बन्दुक कसले दियो त? के नाता गोता छ भारतको प्रचण्डसँग? उसको एउटै उद्देश्य के हो भने यिनीहरूलाई सत्तामा ल्याउने, राजाले सिक्किम बन्न र भुटान बन्न मानेन, वीरेन्द्रलाई मारिदिने, राजा ज्ञानेन्द्रलाई सत्ताबाट हटाइदिने, अनि यिनीहरू चाहिँ अपराधी मान्छेलाई भोट ल्याएर भोलि के गर्ने भने सिक्किम बनाउने योजना, जुन काम लेन्डुप दोर्जेले गरो त्यही काम यिनीहरूको जिम्मा हो।
त्यही अनुसार यही गतिविधि भइरह अहिले।
यही अहिलेसम्म गतिविधि यही छ, अहिले टेस्ट गर्दैछ। यो जुन कुलिङ पिरियडमा यो हालेको कुरो पास हुँदो रहेछ रहन्छ, संशोधन हुन्छ हुँदैन,
ए हो, सांसदलाई थाहै नदिएको पनि यस्तो विषय आउँदै आउँदै भनेर परीक्षण हुँदैछ त्यहाँ।
परीक्षण हुँदैछ।
ए
यो परीक्षणबाट यो कुलिङ पिरियड यो चाहिँ तपाईँको यो निजामती कर्मचारीबाट पास भएपछि अब हुने रहेछ है यो भनेर कुनै पनि ऐनमा यो देश आजका मितिबाट भारतको प्रान्त भयो, हामीहरूले विकास गर्न सक्यौँ भनेर एउटा दुई लाइनको पाराग्राफ हुन्छ, अनि संसदबाट पास हुन्छ, अनि भारत अनि ऊ बन्दुक बोकेर आउँछ भारत, यही संसदले पास गरिसक्यो।
ए यही चलखेल भइरह अहिले।
यही खेल हुँदैछ। नेपाली जनता सचेत हुनुहोस्, यस्ता अपराधीलाई भोट नहाल्नुहोस्, यस्ता असक्षम भन्दैछु म, अपराधी पनि हुन्, अपराधी त रेकर्डेड हुन् है। फेरि जम्मैले भन्छन् एकदम यति वर्ष जेल बसेँ, उति वर्ष बसेँ, 17,000 मार्ने, 5,000को त कबुल गरेको छ प्रचण्डले। अनि गोरु पालेर दुध दिन्छ,
यसैमा गर्व गरिरहेछन् होइन मान्छे।
अनि दुध खाने हो भने त गाई पाल्नु पऱ्यो। नेपाली जनताले गोरु पालेका छन्, देख्नु पनि गोरुको हालत, दुध मागेर दिन्छ, दुध दिँदैन गोरुले।
हजुर,
त्यसैले म नेपाली जनतालाई अनुरोध गर्छु, अब जनताले नै देश बचाइदिनुहोस् है।
यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद दिएको छ।
धन्यवाद, नमस्कार।